हेलो फ्रेन्ड्स, आज फेरि हामी म्याथमेटिक्सका केही बेसिक कुराहरू पढ्न गइरहेका छौँ। आज हामी पढ्नेछौँ इक्वेसन। ल हेर्नुहोस्, नर्मल इक्वेसन, ओके, जसलाई x plus 3 is equal to 10 जस्ता टाइपको इक्वेसन जसमा सोधेको हुन्छ what is the value of x। यदि हामीले यस्ता नर्मल इक्वेसन सल्भ गर्न सकेनौँ भने, यदि हामीले x को भ्यालु निकाल्न सकेनौँ भने म्याथमेटिक्स हाम्रो लागि के हुन्छ, एकदम कठिन हुन जान्छ। किनभने एर्थमेटिक होस्, चाहे तपाईको अल्जेब्राको पार्ट होस्, चाहे ज्योमेट्रीको पार्ट होस्, म्याक्सिमम ठाउँमा इक्वेसनको युज भएको हुन्छ। त्यसै कारणले इक्वेसनले धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ हाम्रो म्याथमेटिक्समा। ल हेर्नुहोस्, क्लास 5 मा यस्ता इक्वेसन हामीले क्लास 5 मा पढेछौँ। क्लास 5 मा, क्लास 6 मा, क्लास 7, क्लास 8, क्लास 9, क्लास 10 जुन बच्चाहरूले जाने त्यसको लागि म्याथमेटिक्स का इक्वेसन्सहरू अरू न क्वेसन्सहरू के भएछन्, इजी भएछन्। तर अहिले पनि यस्ता विद्यार्थीहरू छन् जसलाई यस्तै नर्मल इक्वेसन थाहा छैन। यो भिडियो मैले स्पेसली ती बच्चाहरूको लागि बनाएको छु। अब तपाईहरू डट पेन र कपी दुवै निकालेर बस्नुहोस् अनि लेख्न स्टार्ट गर्नुहोस्। ल हेर्नुहोस्, यो स्टार्ट गर्नुभन्दा अगाडि मैले तपाईहरूलाई के बताउन चाहेँ भने लाइक टर्म के हुन्छ। ल हेर्नुहोस्, like term, like terms and unlike terms. ल हेर्नुहोस्, यो एउटा के हो, एउटा मार्कर हो जुनबाट मैले लेखिरहेको छु। ल कतिवटा मार्कर छन् मसँग, एउटा मार्कर। ल हेर्नुहोस्, यो मार्कर तपाईँले देखिराख्नु भएको छ। अब यहाँ छ मसँग दुईटा मार्कर। ल हेर्नुहोस्, दुईटा मार्कर अरू आयो मसँग, दुईटा मार्कर अरू आए। ओके, ल टोटल मार्कर भयो। एउटा डस्टर पनि आयो, एउटा आयो डस्टर। ल अब तपाईँहरू भन्नुहोस्, ल तपाईँहरू भन्नुहोस् कि कतिवटा मार्कर छन् मसँग। अब तपाईँहरूले के भन्नुहुन्छ भने सर तपाईँसँग मार्कर कति छन्, तीनवटा मार्कर छन्। ओके, तपाईँहरूले चारवटा मार्कर भन्नु भएन, 1 + 2 + 1 गर्नु भएन, यसले चारवटा भइरहेछ, चारवटा मार्कर तपाईँले भन्नु भएन। तपाईँले के भन्नुहुन्छ भने 3 मार्कर छ अनि 1 के छ, डस्टर छ। यो 3 मा यो 1 एड हुँदैन, किनभने यो के हो, यो अनलाइक टर्म हो। मार्कर मार्कर के भए, सेम भए, एउटै जातिका भए। ल हेर्नुहोस्, एउटै जातिका भए, सेम भए। हामीले के एड गर्यौं, मार्कर मार्कर एड गर्यौं। त्यसै गरी अब यो मार्करको ठाउँमा इनकेस मैले x लेखिदिएँ भने, यो मार्करको ठाउँमा x लेखेँ भने, यो डस्टरको ठाउँमा y लेखेँ भने, मैले तपाईँहरूसँग सोधेँ कतिवटा x भयो। अब तपाईँहरूले के भन्नुहुन्छ, सर 1x + 2x कति हुन्छ, 3x हुन्छ। अनि 1y हामी एड गर्न सक्दैनौँ, किनभने ल हेर्नुहोस्, यो एउटै जातिको हो, यो अलग जाति भयो यसको, यो 1 हाम्रो यसमा एड हुन सक्दैन, यो भयो हाम्रो 1y। ल बुझ्ने प्रयास गर्नुहोस्, यो अनलाइक टर्म हो। 3x र 1y के हो, अनलाइक टर्म हो। अब यहाँ इनकेस मैले 1ax अनि 2x 1y लेखेँ भने मैले तपाईँहरूसँग सोधेँ कि टोटल x कति छ, टोटल x। अब तपाईँहरूले के भन्नुहुन्छ भने टोटल x कति रहेछ, 2x। किन? किनभने 2x मात्रै छ। ल हेर्नुहोस्, यहाँ 1x छैन, यहाँ 1ax हो। यी सबै तिनटै के हुन्, अब यहाँ लाइक टर्म भयो। इनकेस 1ax अनि 2ax भएको भए यी दुईटा के हुन्थे, लाइक टर्म हुन्थे, किनभने यहाँ पनि ax छ, यहाँ पनि ax छ। ल हेर्नुहोस्, यो बुझ्न एकदम आवश्यक थियो। अब हामी यहाँ कोसिस गरौँ। तपाईँले इक्वल देख्नुभयो, ओके, यहाँ इक्वल छ। यो जुन साइड छ हाम्रो, यो साइड भयो हाम्रो लेफ्ट साइड। ल हेर्नुहोस्, लेफ्ट साइड, यो भयो हाम्रो के, right side. Okay, left side right side. अब तपाईँहरूले के भन्नुहुन्छ भने सर लेफ्ट साइडमा हाम्रो के छ, x + 3 छ, यो हाम्रो भयो लेफ्ट साइड। अनि राइट साइडमा के छ, 10 छ, 10 छ। ओके, अब x को भ्यालु निकाल्नु छ भने इन केस x लेफ्टमा छ, तपाईहरू कोसिस के गर्नुहोस् भने जसको भ्यालु निकाल्नु छ, चाहे त्यो x होस्, p होस्, q होस्, a b x y z के पनि हुन सक्छ, जसको भ्यालु निकाल्नु छ त्यसलाई तपाई लेफ्ट साइडमा राख्ने प्रयास गर्नुहोस्। अब तपाईहरू भन्नुहुन्छ सर लेफ्ट साइडमा नराखे भने राइट साइडमा राख्यो भने के एन्सर आउँछ? आउँछ, एन्सर त्यसले पनि आउँछ। तर अहिले हामी के गरौँ भने बुझ्नको लागि प्रयास के गरौँ, लेफ्ट साइडमा नै राख्ने प्रयास गरौँ। अनि यो लेफ्ट साइडमा त छ, अलरेडी छ भने यसलाई यहीँ राखौँ।
हामीलाई x को भ्यालु चाहियो भनिरहेको छ तपाई x is equal to what? X is equal to what भनेको x equal to कति? यसको मतलब यहाँबाट हामीले के हटाउनु पर्ने छ? प्लस 3 हटाउनु पर्यो यहाँबाट। ल हेर्नुहोस्, अब प्लस 3 यहाँबाट हटाएपछि कहाँ लग्नु पर्यो? इक्वलको यता साइडमा। यहाँ इक्वल छ। यदि हामीले लेफ्ट टु राइट गइरहेछौँ, लेफ्ट टु राइट गएछौँ भने साइन के हुन्छ? साइन अपोजिट भइहाल्छ। माइनसको अपोजिट प्लस, प्लसको अपोजिट माइनस, डिभाइडको मल्टिप्लाई हुन्छ, मल्टिप्लाईको डिभाइड हुन्छ। ल हेर्नुहोस्, इन केस हामी राइटबाट लेफ्ट आयौँ भने, यदि इक्वलको यो इक्वल छ, यदि हामी राइटबाट लेफ्ट आयौँ भने ल हेर्नुहोस्, 4x plus 3 10 suppose यो छ। अब हामी 10 यता लिएर आयौँ भने के हुन्छ? 10 यो प्लसमा छ, यता आयो भने के हुन्छ? माइनस हुन्छ। यदि यो 3 उता लिएर गयो भने के हुन्छ? 3 माइनस हुन्छ। इन केस यो माइनसमा छ भने माइनस 3 के हुन्छ? उता गएर प्लस हुन्छ, डिभाइडको सरी इक्वलको अर्को साइडमा गएर। ल अब कोसिस गर्नुहोस्, हामीले x is equal to चाहियो भने x is equal to, ल राइट साइडमा के लेखेछ सबभन्दा पहिला, जे लेखेको छ त्यही लेखौँ सबभन्दा पहिला। ल हेर्नुहोस्, 10 अनि प्लस 3 लाई यता ल्याएपछि के हुन्छ? प्लस 3 के हुन्छ? प्लसको अपोजिट के भयो? माइनस। ल माइनस 3। अब x को भ्यालु कति आयो? 10 minus 3 is equal to 7। अब तपाईहरुले के भन्नुहुन्छ भने sir x plus 3 is equal to 10, x is equal to मैले माइनस 3 प्लस 10 लेखेँ भने के यो सही हुन्छ? यो पनि सही हुन्छ। तर अहिले हामी पढिरहेछौँ, बेसिक पढिरहेछौँ भने केही स्टेपहरू ध्यानमा राखौँ, पछि गएर प्र्याक्टिस गर्दा गर्दै तपाईहरु यस्तो पनि गर्न सक्नुहुन्छ, यस्तो पनि गर्नु होला। बट अहिले दिमागमा के राख्नुहोस्, स्टेपहरू यस्तै राख्नुहोस्। हामीले के गर्ने हो? x को भ्यालु, p को भ्यालु, q को भ्यालु, जसको पनि भ्यालु निकाल्नु छ भने त्यसलाई लेफ्ट साइडमा राख्ने, अनि लेफ्ट साइडका कुरा राइट साइडमा लैजाँदाखेरि जुन राइट साइडमा पहिलेदेखि छ त्यो पहिलेदेखि लेखेको छ भने त्यो सबभन्दा पहिला लेख्ने, अनि त्यसपछि त्यो अर्कै साइडको अपोजिट साइन गरेर लेख्ने हो। ल हेर्नुहोस्, त्यसै गरी क्वेसन नम्बर 2 के छ भने x minus 2 is equal to 4। Okay, same यस्तै x को भ्यालु चाहियो भने लेफ्ट साइडमा छ x, x left साइडमा भयो, is equal to 4 पहिलेदेखि यहाँ छ, 4 माइनस 2 लाई इक्वल को यता लिएर आयो भने माइनस के हुन्छ? प्लसमा जान्छ, plus 2, x is equal to कति भयो? 6। Okay, question number 3, 12 is equal to x minus 2। Okay, अहिले हामीले के पढिरहेछौँ भने सर x y z जसको पनि भ्यालु निकाल्नु छ त्यसलाई के गर्ने? लेफ्ट साइडमा लिएर आउने। ल x लाई हामी लेफ्ट साइडमा लिएर आयो भने 12 लाई फेरि राइट साइडमा लग्नुपर्छ। यसलाई हामी लेफ्ट साइडमा लिएर आयो भने 12 लाई कहाँ लग्नु पर्यो हामीले? राइट साइडमा। ल हेर्नुहोस्, यो x हाम्रो प्लसमा छ कि माइनसमा? यो साइन नहेर्ने x को लागि, अगाडिको साइन यहाँ छ प्लस, यो प्लसमा छ भने यहाँ त आयो भने के भयो? Minus x। यो हाम्रो अलरेडी माइनस 2 यहाँ छ, 12 यताको साइडबाट 12 उताको साइडमा गयो भने प्लस 12 के भयो? माइनस 12। ल हेर्नुहोस्, माइनस x। ल लास्ट क्लासमा हामीले के पढेको थियौँ? सेम साइन छ भने sign as it is and add गरिदिने, 12 टु 14। अब यहाँ माइनस माइनस के हुन्छ? क्यान्सल हुन्छ, x is equal to 14। Okay, ल हेर्नुहोस्, अनि यो 3 नम्बरको हामीले यति नघुमाएर यस्तो पनि गर्न सक्थ्यौँ, 12 is equal to 2 यता आयो, plus 2 is equal to x, x is equal to 14। Okay, ल हेर्नुहोस्, मैले तपाईँहरूलाई अहिले बुझाउनको लागि यस्तो गरिरहेको छु कि जसको भ्यालु निकाल्नु छ त्यसलाई तपाईँ के गर्नुहोस्, त्यसलाई लेफ्ट साइडमा लग्नुहोस्। ल क्वेसन नम्बर 4 मा के छ भने 5x is equal to 15। 5x भनेको 5 into x, यो के हो? मल्टिप्लाईमा छ, 5 मल्टिप्लाई बाई x, 3x भनेको के बुझ्ने? 3 into x, 2x भनेको के बुझ्ने? 2 into x, 6x भनेको के बुझ्ने? 6 into x। यो डिभाइडमा रहेको छ, अब सरी मल्टिप्लाईमा रहेको छ। मल्टिप्लाईमा रहेको छ भने अब हामीले x को भ्यालु चाहियो। X को भ्यालु निकाल्नको लागि 5 यहाँबाट हटाउन पर्यो, उस साइडमा लग्न पर्यो, अर्कै साइडमा। ल हेर्नुहोस्, इक्वलको यो साइडमा ल्याउँदाखेरि अलरेडी 15 छ, यो मल्टिप्लाईमा छ भने यतापट्टि आउँदाखेरि के हुन्छ? Just opposite. ल हेर्नुहोस्, माइनस कन्भर्ट हुन्छ प्लसमा, प्लस कन्भर्ट हुन्छ माइनसमा, मल्टिप्लाई हुन्छ डिभाइडमा, एन्ड डिभाइड हुन्छ कसमा? मल्टिप्लाईमा, अपोजिट साइनमा। ओके, बुझ्ने प्रयास गर्नुहोस्, एकदम बेसिक चलिरहेछ। X is equal to divide गर्दाखेरि कति आउँछ? 3।
क्वेसन नम्बर 5 हेर्नुहोस्, 14 is equal to 2x। एकचोटि मैले 5x यहाँ लेखेँ, 15 यहाँ लेखेँ, अब 14 यहाँ लेख्छु, 2x यहाँ लेख्छु, केही फरक पर्नेवाला छैन। तपाईहरुले 2x यता पनि ल्याउन सक्नुहुन्छ यदि इच्छा छैन भने। 14 is equal to, ल हेर्नुहोस्, 14 अपान यो मल्टिप्लाईमा छ, यता आयो भने डिभाइड x, x को भ्यालु कति भयो? 7। ल नोट गर्नुहोस्। ल next question, question number 6, x upon 2 is equal to 3। ल हेर्नुहोस्, x upon 2 भनेको x divided by 2 छ, हामीलाई x को भ्यालु चाहियो। x is equal to सबभन्दा पहिला के लेख्ने? 3, अनि यहाँको 2 डिभाइडमा छ भने इक्वलको यतापट्टि आउँछ भने के हुन्छ? मल्टिप्लाई, 3 इन्टु 2 कति भयो? x is equal to 6। Question number 7, 4 is equal to x upon 3, same यही मात्रै के फरक छ भने x by 2 यहाँ लेखेको थियो लेफ्ट साइडमा, अब यहाँ x upon 3 के छ? राइट साइडमा लेखेको छ। 4 into 3 is equal to x, therefore x is equal to 12। एक number, 2x plus 6 is equal to 14। ल हेर्नुहोस्, अहिले हामीले कुन प्रकारको क्वेसन गरेको थियौँ? 5x is equal to 15, okay, 5x is equal to 15, यहाँ direct x is equal to 15 upon 5, x is equal to 3। But यहाँ के छ? 2x plus 6 is equal to 14। यो 14 पनि के छ हाम्रो लागि? नम्बर, 6 पनि के छ? नम्बर, यो 2 पनि नम्बर नै हो, बट नम्बरको साथमा यहाँ के छ? x छ। x छ भने यो दुईटै भन्दा के छ? एकदम अलग छ। ल हेर्नुहोस्, अब हामी के गरौँ? नम्बर नम्बरलाई एक ठाउँमा गरिहालौँ। 14 र 6 लाई के गरौँ? एक ठाउँमा राखौँ। 2x यहीँ होस्, 14 6 उता गयो भने minus 6, 2x is equal to 8, x is equal to normal यस्तै भन्यो। ल हेर्नुहोस्, अब equation 8 upon 2, x is equal to 4, ठिक छ। Question number 9, 3x minus 5 is equal to 10। Same त्यस्तै माइनस 5 उता जान्छ भने के भयो? 10 प्लस 5। एक स्टेपहरू हामीले गर्न सक्छौँ। 3x is equal to कति? 15, x is equal to 15 upon 3, x is equal to 5। Okay, ल ध्यान राख्नुहोस्, 2x plus 6 is equal to 14 छ। सबभन्दा पहिला हामीले के गर्यौँ? 6 उता लग्यौँ, 14 माइनस 6 भयो। यो स्टेप पछि अब हामीले के गरौँ? लेफ्ट साइडमा अहिले केही गर्न लायक छैन, किनभने अहिले राइट साइडमा हामीले 14 minus 6 is equal to 8 लेख्न सक्छौँ। अहिले एक स्टेप हामीले अरू अगाडि बढ्न सक्छौँ। 14 माइनस 6 के भयो? 8 भयो। अब हामी के गरौँ भने यो 2 लाई मल्टिप्लाईमा छ भने यो 2 यता आयो भने के भयो? डिभाइड भयो, x is equal to 4। ल हेर्नुहोस्, Question number 10, 5x is equal to 2x plus 12। ल हेर्नुहोस्, लाइक टर्म यहाँ के थियो भने नम्बर नम्बरलाई हामीले एकतिर राखेको थियौँ। अब यहाँ लाइक टर्म के छ? 5x 2x एकतिर राखौँ। मैले के भने कोसिस के गर्नुहोस् लेफ्ट साइडतिर। लेफ्ट साइडमा के छ? 5x, यो 2x यता आयो भने प्लस छ भने माइनस भयो, minus 2x 12, 5x minus 2x कति हुन्छ? और 3x is equal to 12 और x is equal to मल्टिप्लाईमा छ, यता आयो भने के भयो? डिभाइड भयो, x is equal to 4। Okay, ल हेर्नुहोस्, Question number 11, 6x minus 3 is equal to 2x plus 9। यो दुईटा लाइक टर्म हो, एक ठाउँमा गरिदिउँ र नम्बर नम्बरलाई एक ठाउँमा। 6x यो 2x यता आयो इक्वलको minus 2x is equal to 9, minus 3 इक्वलको उता गयो। ल हेर्नुहोस्, नम्बर नम्बर एउटा साइडमा आयो अनि लाइक टर्म हाम्रो जुन 6x को फर्ममा जुन छ त्यो एउटा साइडमा आयो। 6x minus 2x कति हो? 4x is equal to 12। ल x is equal to multiply को फर्ममा छ, यता आयो भने divide, x is equal to 3। Note गर्नुहोस्।
Number 12, 3x minus 1 upon 5 is equal to 7. Okay, ल हेर्नुहोस्, यो 5 के गरेछ भने 3x minus 1 पुरैले डिभाइड गरेछ। सबभन्दा पहिला हामीले के हटाउनु पर्ने छ? यो 5 हटाउनु पर्यो। 3x minus 1, यो 5 उता लैजाँदाखेरि 5 डिभाइडमा छ भने 7 इन्टु 5 हुन्छ, मल्टिप्लाई हुन्छ। ल हेर्नुहोस्, 3x minus 1 is equal to 35। अनि यहाँ सबभन्दा पहिला नम्बरलाई एक साइडमा गरौँ। 3x is equal to 35 plus 1, 3x is equal to 36, multiply फर्ममा छ, 36 upon 3 कति आयो? X is equal to 2। त्यसै गरी क्वेसन नम्बर 13 हेर्नुहोस्। 13 मा के छ? 3x upon 5 minus 2 is equal to 7. Okay, ल हेर्नुहोस्, यहाँ दुवैमा फरक हेर्नुहोस्। यहाँ के छ? यहाँ टोटलमा डिभाइड गरेको थियो, त यहाँ टोटल पार्टमा डिभाइड छैन। 3x upon 5 यहीँ रहन दिउँ एन्ड 7 प्लस 2 भयो, माइनस 2 उता गयो भने प्लस 2, 3x upon 5 कति भयो? 9। ल ध्यान दिनुहोस्, 3x is equal to 9 into 5 डिभाइडमा छ, मल्टिप्लाईमा भयो। 3x is equal to 45, x is equal to 45 upon 3 कति आयो? X is equal to 15। ल नोट गर्नुहोस्।